यो सडक विभाग कहिले स्थापना भयो भन्ने विषय चाहिँ अलिकति डिबेटेबल रह्यो। अलिकति चाहिँ ट्वाक्क यति सालमा बनेको भनेर चाहिँ पुराना रेकर्ड पनि केही भेटिएन। हामीले पनि धेरै प्रयत्न गऱ्यौँ। पहिला चाहिँ यो 14 सालतिर चाहिँ लोकसेवाले रोड्स डिपार्टमेन्टको लागि भनेर केही ओभरसियरहरू मागेको चाहिँ विज्ञापन देखिन्छ हजुर। अनि 18 सालतिर पनि त्यस्तै विज्ञापन, केही विज्ञापन भेटिन्छ। तर भन्ने बेलामा चाहिँ 27 सालबाट बल्ल चाहिँ सडक विभाग स्थापना भयो भनेर हाम्रो केही डकुमेन्टमा भेटिन्छ।
यो
एकजना हजुर, अब हजुरलाई कतिको के उ छ?
म पहिला सडक विभाग भन्ने कुराहरू भन्दा बनाउने विभाग भन्ने किसिमको चाहिँ थियो। बनाउने विभाग भन्दाखेरि सबभन्दा त्यसको चाहिँ टप हेड चाहिँ कुलरत्न
तुलाधर।
तुलाधर।
हजुर।
है, उहाँ चाहिँ नि पहिला हामीले थाहा पाएअनुसार उहाँ चाहिँ हुनुहुन्थ्यो।
अनि हजुरको त्यति बेलाको सडक विभागको अर्गनाइजेसन चाहिँ कस्तो थियो हजुर?
निर्माण महाशाखा भन्ने थियो, अनि मर्मत महाशाखा भन्ने थियो, डिजाइन महाशाखा भन्ने थियो, अनि प्लानिङ महाशाखा भन्ने चाहिँ नि थियो है।
हजुर।
तिनीहरू त्यसमा चाहिँ नि सुईहरू हुन्थे।
ए।
अनि त्यस अन्तर्गत चाहिँ डीहरू हुन्थे। डीहरू चाहिँ नि योजनाको चाहिँ नि हेड हुन्थ्यो, योजना प्रमुख।
हजुर।
योजना प्रमुख डीहरू चाहिँ नि हुन्थे। अनि चाहिँ सर्वे यताउता गर्ने चाहिँ नि लिडरसिप चाहिँ सिनियरको लिडरसिपमा चाहिँ सर्वेदेखि लगायत त्यो चाहिँ प्रोजेक्ट सञ्चालनसम्म चाहिँ नि त्यसै योजनाकै अन्तर्गत चाहिँ नि हुन्थ्यो।
यो सडक विभाग चाहिँ पहिला यो जावलाखेलमा चाहिँ अफिस थियो भने हजुरको बेलामा चाहिँ बबरमहल सरिसकेको थियो कि यो?
मेरो पालामा त बबरमहल सरिसक्यो।
सरिसकेको थियो। भनेपछि कति सालबाट बबरमहल हामीले एक्वायर गरेका छौँ?
मेरो विचारमा बबरमहल चाहिँ 2-3 साल अगाडिदेखि चाहिँ नि।
26-27 सालतिर।
त्यस्तै होला जस्तो लाग्छ मलाई। अब पछि त्यो जावलाखेलमा चाहिँ नि पछि डिभिजनै भयो नि।
हो, हजुर।
है?
हजुर।
त्यो विभाग गइसकेपछि त्यहाँ डिभिजनै कायम भयो।
हजुर।
त्यसमा डिभिजन भनेपछि यो काठमाडौँ भ्याली सबै नै हुन्थ्यो।
ए।
है?
हजुर।
डिभिजनै भयो, पछि मात्रै यो मेन भवन चाहिँ पछि मात्रै सरेको।